अन्धाधुन्द गोली प्रहार गरेको छ। दर्जनौं युवा साथीहरू सख्त रूपमा घाइते हुनुभएको छ र हिजो मात्रै हामीले विराटनगरको नोबेल हस्पिटलमा हाम्रा घाइते योद्धाहरूलाई भेट्यौँ। एकदमै भावुक हुने अवस्था छ। सगुन लावतीको चाहिँ छातीमा गोलीले लाग्यो र देब्रे छातीको अगाडिपट्टिबाट गोली प्रहार भएको छ र गोलीले छेडेर पछाडिबाट गोली गएको देखिन्छ।
यिनीहरूलाई मारामार काटाकाट गराउन पाइयो भन्ने यो त सरकारको नीति हो, षड्यन्त्र हो। यो षड्यन्त्रले गर्दाखेरि आज मुकुलुङमा त्यति ठुलो द्वन्द्व छ हिजो बारो। अब हेर्नुहोस्, फेरि यो मुकुलुङ सकेपछि यो सकियो भने फेरि अर्को काण्ड निकाल्छ यी डाकाहरूले।
दर्शकबिन, ताप्लेजुङ मुकुलुङ केबल कार बन्ने क्रममा चाहिँ त्यहाँ दुई चारजना प्रहरीको गोली लागेर घाइते भएको थिए र सेम हाम्रो विष्णु थाम्देन हुनुहुन्छ, उहाँ युवा नेता हुनुहुन्छ र उहाँले भेट्नु जानुभएको थियो।
गोली प्रहार भन्नु पर्यो। निर्दोष नेपाली नागरिकले म मेरो पहिचान बचाउँछु, म मेरो मुन्धुमी स्थलको रक्षा गर्छु भन्दा ती निर्दोष युवाहरूमाथि चाहिँ एपीएफले अन्धाधुन्द गोली प्रहार गरेको छ। दर्जनौं युवा साथीहरू सख्त रूपमा घाइते हुनुभएको छ र हिजो मात्रै हामीले विराटनगरको नोबेल हस्पिटलमा हाम्रा घाइते योद्धाहरूलाई भेट्यौँ। एकदमै भावुक हुने अवस्था छ। जस्तै लगभग 18 वर्ष पनि पुग्न बाँकी रहेका युवा भाइ सगुन लावतीको चाहिँ छातीमा गोलीले लाग्यो र देब्रे छातीको अगाडिपट्टिबाट गोली प्रहार भएको छ र गोलीले छेडेर पछाडिबाट गोली गएको देखिन्छ र पछाडि गोली निस्केको छ, हामीले हेऱ्यौँ।
यता पछाडि निस्केको गोली,
र उनको चाहिँ तपाईँको जो छातीको देब्रे पाटोमा फोक्सो हुन्छ, फोक्सो प्वाल परेको भन्ने हामीलाई आएको छ र फोक्सोमा अहिले चाहिँ पानी जमेकोले धेरै क्रिटिकल छ। र अर्को एकजना युवा भाइ याम लिम्बू, उनी याम सुवाबा लिम्बू तेह्रथुम म्याङलुङ नाउँका युवा हुन्। उनको चाहिँ देब्रे खुट्टा पुरै छिनेको अवस्था छ, हैन, गोलीले देब्रे खुट्टा पुरै छिनेको अवस्थामा छ।
गोलीले।
बन्न सक्ने एकदमै कम सम्भावना मैले सुने। र अर्को एकजना युवा भाइको नाम धर्मन पालुङवा र धर्मन पालुङवाको चाहिँ देब्रे हात भाँचिएको रहेछ। जम्मा तीनजना भाइहरू एकदमै सशक्त सख्त रूपमा घाइते हुनुहुन्छ।
तपाईँ त हिजो सेम प्रत्यक्ष रूपमा भेट्नुभएको थिए, कति मन त्यहाँ रुयो तपाईँको?
यो भावुक बनाउने अवस्था नै हो, एकदमै एकदमै यो भावुक बनाउने अवस्था।
तपाईँ पुग्दाखेरि उहाँहरू पनि रुयो होला।
किन भन्दा भर्खरै बिहे गर्दै गरेका युवाहरू, होइन, सानो सानो बच्चाका बाबुहरू, आमा बाबु जिउँदै हुनुहुन्छ, होइन, जवान नै हुनुहुन्छ, तर जसले माटोको लागि लडेको छ नि, जसले अस्तित्वको लागि लडेको छ, जसले पहिचानको लागि लडेको छ, ऊ त निर्दोष छ नि त। समग्रमा इतिहासदेखि अहिलेसम्म त्यो मुकुमलुङ भन्ने ठाउँ, मुकुमलुङ भन्ने पवित्र स्थल जो हामीले देवस्थल मान्छौँ, त्यो स्थल भनेको चाहिँ हाम्रो पहिचान, हाम्रो इतिहास, हाम्रो सभ्यतासँग जोडिने स्थल हो र त्यो स्थलमाथि राज्यले अतिक्रमण गर्नु हुँदैन। यसमा दुईटा कुरा छ। राज्यलाई त स्वयं थाहा छ नि, हामीले पुरै राख्नु पर्दैन। मुकुमलुङ यहाँका आदिवासीहरूको पहिचान र सभ्यताको प्रतीक हो भन्ने कुरा राज्य स्वयंलाई थाहा छ।
अनि यता सुन्नु है, तपाईँले भन्नुभयो यो छातीदेखि गोली लागेर पछाडि निस्किएछ, हो?
तर सगुन सुन्दर लावती भन्ने लगभग 18 वर्ष मात्रै उमेर पुग्दै गरेका युवा, जसलाई गोलीले देब्रे छातीमा भेटेको छ, देब्रे छातीको अगाडिपट्टिबाट पछाडिपट्टि गोली निस्केको हामीले दाग देख्न सकिन्छ।
त्यो गोली नै हो।
गोली त जङ्गलमा भेटियो त, होइन, जङ्गलमा गोली भेटियो,
अनि त्यो त प्लास्टिकले हानेको भन्ने खालको प्रेस विज्ञप्तिहरू।
प्लास्टिकको गोली जो छेड्न सक्दैन। त्यो चाहिँ एकदमै त्यहाँको नेत्रप्रसाद शर्माजी सिडिओ हुनुहुँदो रहेछ, तेह्रथुम ताप्लेजुङ जिल्लाको। ताप्लेजुङ जिल्लाको प्रमुख जिल्ला अधिकारी जो नेत्रप्रसाद शर्माजी हुनुहुन्छ, उहाँलाई हामीले के भनेका छौँ भने तपाईँ यो देशको सबैभन्दा असक्षम प्रमुख जिल्ला अधिकारी, होइन, गोली हान्नुपर्ने अवस्था पनि थिएन, दमन गर्नुपर्ने अवस्था पनि थिएन। यो समस्यालाई नेपाल सरकारले शान्तिपूर्ण वार्ताको माध्यमबाट, यो समस्यालाई नेपाल सरकारले शान्तिपूर्ण छलफलको माध्यमबाट समाधान गर्न सक्थ्यो। हामीले योभन्दा अगाडि एक चरण भएको वार्तामा के भनेका छौँ भने यो केबल कार निर्माण गर्ने कार्यक्रमलाई नेपाल सरकारले विथड्र गर्नुपर्छ, नेपाल सरकारले विथड्र गर्नुपर्छ, होइन भने हामी प्रहरी दमनलाई भौतिक रूपले प्रतिवाद गर्छौँ भनेर योभन्दा अगाडि जानकारी गराइसकेका छौँ र त्यहाँ हजारौँ युवाहरू हामीले तैनात गरेका पनि छौँ। तर सरकारले के बुझ्नुपर्छ भने प्राणभन्दा प्यारो आफ्नो पहिचानको लागि लड्दै गरेका युवाहरूलाई गोली हानेर रोक्न सकिँदैन भन्ने कुरा चाहिँ राज्यले बुझ्नु पर्थ्यो। तर राज्यले बुझ्न नसकेर ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीले चाहिँ गोली हान्ने आदेश जुन तरिकाले दिनुभयो, र घाइते युवा साथीहरूलाई ताप्लेजुङ जिल्लाको अस्पतालले धरानको बीपी हस्पिटलमा रेफर गरेको छ। तर धरानको बीपी हस्पिटलमा बिरामी ल्याएर घाइते राख्ने अवस्था किन थिएन भन्दा यहाँ आदिवासीको बहुल चाहिँ तपाईँको बसोबास भएकोले ठुलो विद्रोह हुने सम्भावना थियो। रातारात घाइतेहरूलाई विराटनगर लगियो र विराटनगर पनि हामी लगभग 1 घन्टाको बिचमा झन्डै 1000-1500 युवाहरू हामी भेला भइसकेपछि राज्य पक्ष आत्तियो र राज्य पक्षले घाइतेहरूलाई हतार हतार सेनाको हेलिकप्टर बोलाएर विराटनगर एयरपोर्टबाट काठमाडौँ टिचिङ हस्पिटलमा लगेको छ। र म राज्यलाई के भन्न चाहन्छु भने घाइते योद्धाहरूको उपचारमा कुनै कमी नहोस्, घाइते योद्धाहरूको उपचारमा कुनै समस्या नआओस् र घाइते योद्धाहरूको परिवारलाई तत्काल क्षतिपूर्ति दिने व्यवस्था गरियोस् भन्ने आह्वान हामीले गरेका छौँ। र भोलि माघ 15 गतेबाट केबल कार खारेज नभएसम्मका लागि चाहिँ ताप्लेजुङ जिल्लालाई अनिश्चितकालका लागि नाकाबन्दी घोषणा गरेका छौँ।
र यसरी राज्यले अथवा यो त राज्यले नै भनौँ न, व्यक्तिले भने यतिखेर जेल गइथ्यो सक्थ्यो होइन, राज्यले भनौँ न एउटा सरकारद्वारा परिचालित अब ती अब सरकारी अब एपिएस प्रहरीहरू होइन र गोली चलायो होला होइन, अब त्यसरी चलाउन मिल्छ र?
पटक्कै मिल्दैन।
संविधानमा छ त्यसरी चलाउनु मिल्ने?
संविधानले त नेपाली नागरिकको मौलिक हक र अधिकारको ग्यारेन्टी गरेको छ। यो घोर निन्दाजनक छ, यो घोर आपत्तिजनक छ। र हामीले के भनेका छौँ भने हाम्रो आवाज भनेको नेपाली नागरिकको आवाज हो हैन, हाम्रो बोली भनेको नेपाली नागरिकको बोली। हामीले नेपाली नागरिकलाई नेपालको संविधानले दिएको मौलिक हक र अधिकार, बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, आफ्नो पहिचान रक्षा गर्न पाउने अधिकारको लागि चाहिँ नेपालको संविधानले दिएको सबै अधिकार प्रत्यायोजित हुनुपर्छ। राज्यले दमन गर्नु हुँदैन, राज्यले शक्ति प्रयोग गर्नु हुँदैन भनेका छौँ। तर जबरजस्त एकजना केबल कारका मालिक चन्द्र ढकाल भन्ने माफिया साथीलाई रक्षा गर्नका लागि राज्यले जुन हदसम्म गिरेर नेपाली नागरिकमाथि दमन गरेको छ, यो दमनको बदलामा चाहिँ हामीले यो राज्य व्यवस्थालाई गोली प्रहार गरेको छ।
दमन भन्दा नि गोली नै ठोकिदिएछ नि।
जुन किसिमको यो विभेद भएको छ, शोषण भएको छ, उत्पीडन भएको छ, जुन किसिमको शक्तिको दुरुपयोग भएको छ नि, यसलाई चाहिँ हामी नेपाली नागरिकको तर्फबाट नेपाल सरकारलाई कुनै पनि हालतमा माफी दिन सकिने अवस्था छैन। त्यसो भएकोले हामी के आह्वान गर्न चाहन्छौँ भने भोलि माघ 15 गतेबाट आह्वान गरिएको अनिश्चितकालीन ताप्लेजुङ नाकाबन्दीलाई सफल बनाउनु पर्छ। र यो नाकाबन्दीको मूल उद्देश्य भनेको चाहिँ सरकारले वार्ताको माध्यमबाट केबल कार खारेजी गर्नु पर्यो,
अनि हिजोदेखि बुलडोजर लाउनु थालेको छ, पदम चेन्जीले लगाएको छ।
त्यो रोकिन्छ।
केबल कार भनेको हाम्रो पहिचान हो।
पदम चेन्जी भनेको चाहिँ एकजना दलाल युवा होइन, यो पदम चेन्जी भाइले पनि सुनिराख्दा हुन्छ। पदम चेन्जी चाहिँ लगभग लगभग अहिले लिम्बू युवाहरूको सबैभन्दा बढी कलङ्क मैले चाहिँ देखेँ होइन। पदम चेन्जीलाई धेरै युवाहरूले भटभटे पनि नाम दिएका रहेछन् होइन, भटभटे माबो, पदम चेन्जी भटभटे भन्ने नाम दिएको छ। वास्तवमा त्योभन्दा अझै तल्लो स्तरको नाम दिनुपर्छ भन्छु। पदम चेन्जी माबो भनेको चाहिँ अहिले नेपालमा बसोबास गर्ने लगभग 5 लाख लिम्बू युवाहरूको सबैभन्दा बढी गद्दार लिम्बू मैले देखेँ। त्यसैले पदम चेन्जी माबोलाई उल्टो उल्टो नबोल्नु पर्यो भन्ने म भन्न चाहन्छु र पदम चेन्जी माबोले वास्तविकताको धरातलमा उभिएर बोल्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
होला मास्टरै गर्नुभएको होला, त्यति कुरा त अब एउटा आफ्नो पहिचान आफ्नो चाहिँ होइन जोगाउनुपर्छ भन्ने खालको त पक्कै पढेकै होला होइन, गाउँघरमा पनि अब केही कुराहरू लडेकै होला।
मानिसहरू दुईटा हुन्छ, एउटा चाहिँ शिक्षित हुन्छ, अर्को चाहिँ दीक्षित हुन्छ होइन।
पढेर
तपाईँको पढेर पदमजी शिक्षित चाहिँ बन्नुभयो होला होइन, तर उहाँ दीक्षित चाहिँ हुन बाँकी छ। दीक्षित भएपछि मात्रै मानिसको चाहिँ ज्ञान आउँछ होइन। शिक्षा मात्रै पाएको मानिसमा त चेतना मात्रै आउने हो नि। चेतना आएको हुनसक्छ तर ज्ञान आएको छैन। जस्तै म बाँच्नुपर्छ, मेरो समुदाय बाँच्नुपर्छ, मेरो समुदायको हैसियत पनि अरू समुदायको जस्तै हो भन्ने ज्ञान नआएको कारणले पदम चेन्जी माबो चाहिँ एकदमै तल्लो स्तरको लिम्बू लाग्छ है मलाई। त्यसो भएकोले पदम चेन्जी माबो सुध्रिनु पर्यो। समग्रमा ताप्लेजुङ जिल्लाका जनप्रतिनिधि मित्रहरू, फुङलुङ नगरपालिकाका मेयर अमिर महाजनजी,
चार्ज गरेर हुन्छ कि लठी चार्ज गरेर हुन्छ, केबल कार बन्नुपर्छ। यो चाहिँ यो के अरे यहाँको विकास भनेको केबल कारले हुन्छ, यो सहजीकरण हुन्छ, सबै राम्रो हुन्छ भनेर भनिसक्यो नि, मिडियामै भनिसक्यो नि उहाँले त।
हामीले अब जस्ताको तस्तै उत्तर दिनु पर्यो भने चाहिँ जस्तै अमिर मादेनजी, एमालेका नेता डम्बर तुम्बाहाङफेजी, एमालेका केन्द्रीय नेता योगेश भट्टराईजी, स्वयं प्रधानमन्त्री केपी ओलीजी होइन, उहाँहरूको डिजाइनमा हामीमाथि गोली प्रहार हुँदैछ। अब हामीले पनि जस्ताको तस्तै उत्तर दिनु पर्यो। अब भोलि गोली बोकेर अमिर मादेनको घरमा हामी जानु पर्यो भने, हामी हतियार बोकेर पदम चेन्जीको घर परिवारमा जानु पर्यो भने, हामी चाहिँ तपाईँको हतियार बोकेर चन्द्र ढकालको घरमा जानु पर्यो भने, हामीले बन्दुक बोकेर डम्बर तुम्बाहाङफेको घरमा जानु पर्यो भने चाहिँ हाम्रो समाजको अवस्था के हुन्छ? यो चाहिँ गम्भीर कुरा हो। बन्दुक हान्न त हामीलाई पनि आउँछ, हतियार चार्ज गर्न हामीलाई पनि आउँछ। यदि हामीले भोलि हतियार बोकेर अमिर मादेन त भाग्छ नि, हामीले गोली हान्यो भने के हुन्छ? यो त हुनु भएन होला नि त, होइन? नेपाली नागरिक त सुरक्षित भएर बाँच्नु पर्यो नि। मैले मुकुमलुङको रक्षा गर्नुपर्छ भन्दा म माथि गोली प्रहार गर्न लाउने योगेश भट्ट हामीले हमला गऱ्यौँ भने के हुन्छ, होइन? योगेश भट्टराई त भाग्छ होला ल विदेश। यदि उसले हामीमाथि खोलम खुल्ला गोली प्रहार गर्छ भने, गोली प्रहार गर्ने त्यो सिडिओलाई, गोली प्रहार गर्ने प्रहरी प्रमुखलाई यदि कारबाही हुँदैन भने, अहिलेका जो गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ, गृहमन्त्रीजीलाई यो कारबाही हुँदैन भने हामीले नि त प्रतिकार गर्नु परेन त, हामी बाँच्नु परेन त। हामी पनि नेपाली नागरिक भएको नाताले बाँच्नका लागि हामीले प्रतिकार गर्नुपर्ने दिन आउँछ। त्यसो भएकोले सुरुवाती कहाँबाट हुन्छ भन्दा अमिर मादेनको घरबाट हुन्छ। यदि अमिर मादेनले गोली ठोकेर पनि केबल कार बनाउँछु भन्ने अभिव्यक्ति दिँदा उनलाई कुनै कारबाही नहुने, कुनै मुद्दा नलाग्ने हो भने हामीले पनि अमिर मादेनलाई काट्न पाउनु पर्यो नि। हामीले पनि अमिर मादेनलाई होइन काट्न पाउनु पर्यो, गोली ठोक्न पाउनु पर्यो होला नि त। यदि होइन भने हामीमाथि जसले गोली ठोकेको छ, पहिचानवादीमाथि जसले हतियार प्रहार गरेको छ, उसलाई कारबाही हुनु पर्यो। ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा भन्ने जो मित्र हुनुहुन्छ, उहाँलाई नेपाल सरकारले अविलम्ब कानुनको दायरामा ल्याएर कारबाही गर्नु पर्यो। र त्यहाँका जो जनप्रतिनिधि मित्रहरू हुनुहुन्छ नि, अमिर मादेनजी, अब एमालेका जिल्ला अध्यक्ष डम्बर ध्वज तुम्बाहाङफेजी, उहाँहरूको जो अभिव्यक्ति छ अत्यन्तै आपत्तिजनक छ, अत्यन्तै आपत्तिजनक छ।
तर यो कुराले त देशै तरङ्गित र अतिरञ्जित पनि बनाएको छ। किन भन्दाखेरि अब यसो विश्लेषण गर्दाखेरि यो कुराहरू होइन संसद भवनसम्म एकजना सांसदले पुऱ्याएछ।
होइन, धेरैले सांसद, धेरैजना सांसदले बोल्नु भएको छ। तर इन्द्र आङ्बो माओवादीका नेता, प्रदेश नम्बर 1 का दलका नेता पनि हुनु उनी।
इन्द्र आम्बो हो, उहाँले चाहिँ एकदम स्पष्ट भनेको छ, जनता मारेर सरकार बाँच्ने उचित हुँदैन, सरकारले यसलाई चाँडैभन्दा चाँडै र विचारको आन्दोलन, सबैले विचारको आन्दोलन बोकेर यो ठाउँमा आएको हो भनेर उहाँले संसद भवनमा भन्दैछ। इन्द्र
त्यसको लागि इन्द्र आङ्बोजीलाई म धन्यवाद दिन चाहन्छु। र अन्य सांसदहरूले, जो अन्य माननीय सांसदज्यूहरूले पनि मुकुमलुङ धेरैले बोलेका छन्।
ज्ञानेन्द्र शाहीले पनि लेखेको छ, यसरी गर्नु हुँदैन।
इभन तपाईँको हिन्दूवादी मित्रहरूले पनि बोल्नु भएको छ, होइन?
ज्ञानेन्द्र शाहीले नै बोलेको छ, यो अलिकति भएन।
राप्रपाले बोल्यो, एमालेकै केही नेताहरूले पनि बोले। तर मेरो कुरा के भन्दा यो सिङ्गो राष्ट्रको राष्ट्रिय योजना होइन। केबल कार निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल सरकारको राष्ट्रिय नीति तथा कार्यक्रममा पर्दैन। यो चाहिँ के मात्रै देखिन्छ भन्दा चन्द्र ढकालको एउटा मनोकामना निर्माण, के भन्छ, केबल कार निर्माण गर्ने जो मनोकामना केबल कार कम्पनी छ, त्यही कम्पनी अन्तर्गत एउटा केबल कार परियोजना आयो र त्यहाँ त अरबौँ अरबौँको व्यापार हुने रहेछ। र त्यो अरबौँको व्यापार गर्नका लागि उनले एमालेका, काङ्ग्रेसका, माओवादीका नेताहरूलाई किने, स्थानीय तहदेखि केन्द्रसम्मका नेताहरू किने।
कसरी किने भने कसरी प्रमाणित गर्ने?
अब यसको लिखित प्रमाण हामीसँग छैन, तर नेकपा एमाले जो नेपाल सरकार चलाएर बसेको छ अहिले, जनतामाथि गोली प्रहार गरेर एउटा कम्पनीको केबल कार निर्माण गर्नका लागि त्यत्रो शक्ति प्रयोग गर्छ भनेपछि ऊ बिकेको हो नि। यदि चन्द्र ढकाल एक्लैले केबल कार बनाउन त्यो ठाउँमा आएर हामीसँग भिड्न सक्छ त? सक्दैन नि। तर केबल कार बनाउनका लागि चन्द्र ढकालको रक्षाको लागि, सुरक्षाको लागि सिङ्गो सरकारले उसको पक्षमा प्रहरी बल प्रयोग गर्नु, उसको पक्षमा एपिएफ प्रयोग गर्नु, उसको पक्षमा सिङ्गो एमाले प्रयोग गर्नु, उसको पक्षमा सिङ्गो काङ्ग्रेस माओवादी प्रयोग गर्नु भनेको चाहिँ चन्द्र ढकाल भन्ने त्यो माफियाले एमाले किन्यो, माओवादी किन्यो, काङ्ग्रेस किन्यो भन्न सकिन्छ। र आज दिउँसो 1 बजे चन्द्र ढकालले चलाएका सबै ब्याङ्कहरू, जो ग्लोबल आइएमई ब्याङ्क भनिन्छ, ग्लोबल आइएमई ब्याङ्कहरू आज हामी पूर्वमा धरना दिएर सचेत गराउने कार्यक्रम हामीले राखेका छौँ र हामीले शान्तिपूर्ण धरना राख्छौँ। र म आम पहिचानवादी नागरिकलाई के पनि आह्वान गर्छु भने चन्द्र ढकाल जस्तो माफियाले चलाएको ग्लोबल आइएमई ब्याङ्क बहिष्कार गर्नुहोस्। तपाईँको ब्याङ्क खाता त्यहाँ छ भने त्यहाँबाट त्यहाँ बन्द गर्नुहोस् तपाईँको ब्याङ्क खाता, तपाईँको बचत छ भने तुरुन्त बाहिर निकाल्नुहोस् र चन्द्र ढकाल जस्तो माफियालाई हामीले पैसा खुवाएर धनी बनाउन चाहिँ मिल्दैन। अब चन्द्र ढकालले किनेका एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूलाई पनि म के भन्छु भने चन्द्र ढकालको पैसामा नबिक्नुहोस्। देश निर्माणको लागि एकजुट हुनुपर्छ, नेपाली नागरिकको भविष्य निर्माणको लागि एकजुट हुनुपर्छ। हामी पहिचानवादीहरूले हाम्रो केन्द्र भनेको देश हो, हाम्रो केन्द्र भनेको पहिचान हो। पहिचानसहितको देश निर्माणको लागि, पहिचानसहितको राष्ट्र निर्माणको लागि र समग्रमा यहाँका राष्ट्र र राष्ट्रियता बाँच्नुपर्छ भन्ने उद्देश्य र हाम्रो कार्यनीति र कार्यदिशासहित हामी अगाडि बढेका छौँ। र यो सवालमा चन्द्र ढकाल जस्ता माफियाहरू, एमालेका गद्दार बिकुवा नेताहरू चाहिँ हामीले बहिष्कार गरेर गद्दार घोषणा गरेर फिल्डमा गइसकेका छौँ र भोलिबाट चाहिँ हामी अनिश्चितकालीन ताप्लेजुङ जिल्ला नाकाबन्दी घोषणा गरेर अगाडि बढेका छौँ।
तपाईँहरू लिम्बुवान पहिचानवादी एक भएर हो कि यो के छ त्यो तपाईँको?
समग्रमा मुकुमलुङ रक्षाको लागि लिम्बुवान भन्ने सङ्गठन, खम्बुवान भन्ने सङ्गठन अथवा आम पहिचानवादी राजनीतिक शक्तिहरू एक ठाउँमा आएका छौँ र यसमा सामाजिक संस्थाहरू पनि हुनुहुन्छ, जस्तै किराँत याक्थुङ चुम्लुङ, किराँत राई आयोखा।
अनि आयो कि अन्त फेरि गोली ठोकिदिन्छ होला त्यसरी नै।
अब यो त अति नै भयो। अब फेरि पनि गोली ठोक्यो भने चाहिँ मलाई लाग्छ सामाजिक रूपले हिंसा भड्काउँछौँ। यो चाहिँ म अहिले अभिव्यक्ति खुल्ला रूपमा के दिन्छु भने यदि हामीमाथि फेरि पनि गोली बर्साइन्छ, फेरि पनि हतियार चार्ज हुन्छ भने अब हामी गोली थापेर बसिराख्ने त्यो मनस्थितिमा छैनौँ। हतियार चार्ज हुँदा थापिराख्ने हामी त्यो मनस्थितिमा अब चाहिँ छैनौँ।